14 वर्ष अगाडि काठमाडौँको सीतापाइलामा भएको दम्पति हत्याका आरोपी सर्लाही घर भएका जेके भनिने जयकिशोर शाह पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 34 वर्षीय शाहलाई असार 28 गते बाँकेबाट पक्राउ गरेको हो। पक्राउ परेका शाहलाई सोमबार ब्युरोले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। 2063 साल पुस 20 गते सीतापाइलामा काठमिल सञ्चालन गर्दै आएका 45 वर्षीय नातिकाजी सुवेदी र उनकी श्रीमती सानो सुवेदीको हत्या गरी फरार भएका शाहलाई बाँकेस्थित नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरिएको हो। हत्यामा संलग्न अर्का आरोपी बाँकेका प्रताप राणा भने अझै फरार रहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख डीआईजी सहकुल थापाले जानकारी दिनुभयो।
उक्त अपराधीलाई, त्यो दुवैजना अपराधीहरूलाई घटना पश्चात भागेको अवस्था थियो र ती अपराधीहरूको हामीलाई केवल नाम र थर मात्र त्यो घटनास्थलमा भएको त्यति बेला अनुसन्धान गर्दा त्यति मात्र प्राप्त थियो। फोटो समेत नभएको अवस्थामा अहिले बुझ्दाखेरि त्यो घटना पश्चात दुवैजना अपराधीहरू, दुवैजना प्रतिवादीहरू भागेर भारतकोमा दुवैजना 2 वर्षसम्म एकसाथ रहेको बसेको अवस्था थियो।
हत्या गरेपछि फरार रहेका दुवैजना भारतको लखनऊ पुगेको र 2 वर्ष त्यहाँ सँगै बसेपछि राणा अन्यत्र लागेको उहाँको भनाइ छ। शाहले भारतमा पुगेर जय शर्मा नामबाट भारतीय रासन कार्ड समेत लिएर बस्दै आएको प्रमुख थापाले जानकारी दिनुभयो। हत्याका आरोपी दुवैजना त्यहाँ काठ मिलका कामदार हुन्। मिल सञ्चालक सुवेदीसँग भनाभन भएपछि 2063 साल पुस 20 गते राति छुरा प्रहार गरी सुवेदी दाम्पतिको हत्या गरेका थिए। उक्त घटनाका बेला शाह 15 वर्षका थिए।
र भारतमा दुई वर्ष एकसाथ भइसकेपछि प्रताप राणा र यो जयकिशोर शाह चाहिँ छुटिएको अवस्था भयो र खोज्ने क्रममा करिब 13 वर्ष अगाडिदेखि घटना लगत्तै पश्चात सम्पूर्ण प्रहरीले खोज्ने क्रममा धेरै पटक प्रयासहरू भएको पनि हो र यताकता भारतमा बसे लुकीछिपी बसेको छ भन्ने कुराहरू पनि त्यति बेला पनि भएर विभिन्न पटक प्रयास पनि गरेको अवस्था थियो र अहिले हामीले त्यही खोज तलासलाई त्यसैलाई निरन्तरता दिँदै खोज्ने क्रममा चाहिँ उहाँहरूमध्ये अथवा अभियुक्तमध्ये जयकिशोर शाहलाई चाहिँ भारतको के अरे नेपालगञ्जको बोर्डरमा काम विशेषले आएको अवस्थामा हामीले हाम्रो सूचनाको आधारमा पक्राउ गर्न सफल भयो र आज तपाईँहरूको सामु हामीले सार्वजनिक गर्दैछौँ। र किटानी जारी त्यति बेला नै यो मुद्दा दर्ता भइसकेको अवस्था भएको हुनाले अब उहाँहरूमध्ये एकजना जयकिशोर शाह हाम्रो नियन्त्रणमा हुनुहुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताप्रतिको आफ्नो निष्ठा कहिल्यै कमी नहुने बताउनु भएको छ। 207औं भानु जयन्तीको अवसरमा मदन भण्डारी कला साहित्य प्रतिष्ठानले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले भन्नुभयो, देश जनताप्रतिको स्नेह, भलाइप्रतिको निष्ठा र मानव जातिको निष्ठामा कहिल्यै पनि कमी हुँदैन। प्रधानमन्त्री ओलीले बुद्धि, क्षमता, ज्ञानको सीमा हुने तर निष्ठामा सीमा रहित हुने धारणा राख्नुभयो। उहाँले देशलाई अघि बढाउने सहयात्री आफू भएको र यसमा आफू प्रतिबद्ध रहेको समेत उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपाली समाजको रक्षा तथा कला, साहित्य र संस्कृतिको जगेर्ना गर्न पनि प्रतिबद्ध भएर लाग्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले साहित्यिक क्षेत्रमा भानुभक्तको योगदान ठूलो रहेको समेत जिकिर गर्नुभयो।
मैले भन्ने गरेको छु, हरेक कुराको सीमा हुन्छ, आयुको सीमा हुन्छ, क्षमताको सीमा हुन्छ, बुद्धिको सीमा हुन्छ, ज्ञानको सीमा हुन्छ, सबै कुराको सीमाभित्र हुन्छ। तर निष्ठा सीमारहित सम्पूर्ण विश्वव्यापी ब्रह्माण्डव्यापी तपाईँ जे जेमा नाप्नुहुन्छ त्यति नै हुन सक्छ र कुनै टाइम डिस्टेन्सले इमानलाई कमजोर पार्न सक्दैन, निष्ठालाई कमजोर पार्न सक्दैन। मेरो देशप्रतिको निष्ठा, मेरो जनताप्रतिको स्नेह र भलाइको भावनाको निष्ठा र मानव जातिप्रतिको निष्ठा, ती कुराहरूमा कहिल्यै कुनै हिसाबले पनि कमी हुँदैन। यसै अन्तर्गत पर्छ यो तपाईँहरूसँगको सहकार्य र सहयात्राको निष्ठा। म किन सहयात्रा गर्छु भन्दा यो देशका लागि डेडिकेटेड छ यो तपाईँहरूको यात्रा। त्यसकारण त्यस यात्राको एउटा सहयात्री म पनि हुँ। यद्यपि म अलिक अर्को अर्को छेउछेउको बाटो हिँडे जस्तो देखिन्छ पोलिटिक्स भएको हुनाले, तर यो पोलिटिक्स भनेको धेरै अद्भुत अनौठो रहेछ होला। आज कोमल ओली नेकपाकै सांसद भइसक्नु, पहिले त गायिका भन्ने सुन्थेँ, आज त माननीय भन्नुभयो साथीहरूले। गायिका र माननीय उही मान्छे रहेछ। मैले गाउन नजानेर मात्रै, नत्र म लोचनलाई जवाफ दिने गरी गाउँथेँ, गाउन आउँदैन के गर्नु। फेरि आज धेरै लामो समयपछि लोचनको स्वर सुन्न पाइयो।
कार्यक्रममा प्रधानमन्त्री ओलीले हिमवत खण्ड साहित्य सम्मेलन 2075 को स्मारिका समेत विमोचन गर्नुभएको थियो। त्यस्तै प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले पुनर्निर्माण भइरहेका धरहरा, काष्ठमण्डप र रानीपोखरीको अवलोकन गरेको छ। समितिका सभापति कल्याणी कुमार खड्काको नेतृत्वमा संसदीय प्रतिनिधि मण्डलले सोमबार उक्त क्षेत्रमा भइरहेको पुनर्निर्माण कार्यको जानकारी लिएको हो। अवलोकनपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सभाहलमा समितिका सदस्यहरूले प्रबलीकरण भइरहेको मुख्य प्रशासनिक भवन सिंहदरबारको पछिल्लो अवस्थाबारे समेत जानकारी लिएका थिए। समिति सभापति खड्काले विभिन्न समस्याको बावजुद सन्तोषजनक ढङ्गले पुनर्निर्माण जारी रहेकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले पुनर्निर्माणमा रहेका समस्या समाधानका लागि समितिले सहयोग गर्ने समेत बताउनुभयो।
यो विकास तथा प्रविधि समितिको तर्फबाट पुनर्निर्माणको ले गरिरहेको कामको अनुगमन गर्न हामी आएका छौँ। खास गरेर धरहरालाई अहिले अब 18 तला पुर्याइसक्ने समय थियो, लकडाउनले गर्दाखेरि भएन। अहिले पनि हामीले के देख्यौँ भने काम सुरु भइरहेको छैन त्यहाँ पनि। त्यसो अब क्वारेन्टाइनमा ल्याएर मजदुरहरू राखेको छ र अब सुरु हुन्छ भन्ने भन्छ। कामको प्रगति राम्रो छ जस्तो लाग्यो। र यसै गरेर यो काष्ठमण्डपको सबैभन्दा मौलिकता होइन, यहाँको संस्कृति बचाएर सबै स्थानीयवासीहरूले जुन खालको चाहिँ अब यहीँको बासिन्दाले जुन खालको काम गर्नुभएको छ, यहाँ कुनै मेसिन नलागेको, कुनै गाडी घोडाको प्रयोग नभएको देखियो। असाध्यै सुन्दर गरेर बनाउनु भएको छ र यो समयभित्रै सम्पन्न गर्ने उहाँहरूको उद्देश्य रहेछ। खुसी लागेको छ, राम्रो छ काम।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावलीले सुरक्षा, स्वास्थ्य सबै मापदण्डहरू अवलोकन गर्दै धरहरा, रानीपोखरी र सिंहदरबार लगायतका पुनर्निर्माण कार्यहरू अगाडि बढेको बताउनुभयो।
र यो हेर्दाखेरि वास्तवमा संसदको सबै चाहिँ सांसदज्यूहरूले, मान्यज्यूहरूले यसलाई हेरेर वास्तवमा महत्त्वपूर्ण ढङ्गले जनताको चाहिँ अपनत्व कायम गर्ने गरिकन काम अगाडि बढिरहेको कुरामा सन्तोष व्यक्त गरिराख्नु भएको छ। र चाहिँ हामीले पनि यसलाई द्रुत गतिमा काम अगाडि बढाउने कुराका लागि चाहिँ हामीले त्यही ढङ्गले चाहिँ यसका योजना कार्ययोजना बनाएर अगाडि बढाएका छौँ। यो कोरोनाको कारणले केही हामीलाई चाहिँ असर गर्यो, तर त्यही बिचमा पनि हामीले अलिकति भए पनि काम चाहिँ छोटो रूपमा, सानो रूपमा भए पनि काम अगाडि बढायौँ। अब अहिले चाहिँ द्रुत गतिमा काम अगाडि बढाउनका लागि हाम्रो कोरोनाको चाहिँ तपाईँको स्वास्थ्य सम्बन्धी मापदण्ड प्राधिकरणले जारी गरिसकेको छ। त्यसमा कसरी निर्माण सामग्री ल्याउने, त्यस्तै गरेर चाहिँ निर्माण कर्मीहरूलाई कसरी ल्याउने, कसरी राख्ने, व्यवस्थापन कसरी गर्ने, काम गर्दा के के कुरामा ध्यान दिनुपर्ने हो, यो कुराको बारेमा हामीले मापदण्ड जारी गर्ने गरेर त्यो अनुसार परिपालना गर्ने गरेर काम अगाडि बढाएका छौँ। र हाम्रो विश्वास छ अब कामले द्रुत गतिमा चाहिँ काम अगाडि बढ्नेछ र छिटै नै हामी यी सम्पदाहरूको पुनर्निर्माणको काम सम्पन्न भएको देख्न पाउनेछौँ।
उहाँले संसदका समितिबाट प्राप्त सुझाव तथा निर्देशनहरूले पुनर्निर्माण कार्य गर्न थप सहयोग पुग्ने धारणा समेत राख्नुभएको थियो।
उक्त अपराधीलाई त्यो दुवैजना अपराधीहरूलाई घटना पश्चात भागेको अवस्था थियो र ती अपराधीहरूको हामीलाई केवल नाम र थर मात्र त्यो घटनास्थलमा भएको त्यति बेला अनुसन्धान गर्दा त्यति मात्र प्राप्त थियो। फोटो समेत नभएको अवस्थामा अहिले बुझ्दाखेरि त्यो घटना पश्चात दुवैजना अपराधीहरू, दुवैजना प्रतिवादीहरू भागेर भारतकोमा दुवैजना 2 वर्षसम्म एकसाथ रहेको बसेको अवस्था थियो र भारतमा दुई वर्ष एकसाथ बसिसकेपछि प्रताप राणा र यो जयकिशोर शाह चाहिँ छुटिएको अवस्था भयो र खोज्ने क्रममा करिब 13 वर्ष अगाडिदेखि घटना लगत्तै पश्चात सम्पूर्ण प्रहरीले खोज्ने क्रममा धेरै पटक प्रयासहरू भएको पनि हो र यताकता भारतमा बसे लुकीछिपी बसेको छ भन्ने कुराहरू पनि त्यति बेला पनि भएर विभिन्न पटक प्रयास पनि गरेको अवस्था थियो र अहिले हामीले त्यही खोज तलासलाई त्यसैलाई निरन्तरता दिँदै खोज्ने क्रममा चाहिँ उहाँहरूमध्ये अथवा अपराध अभियुक्तमध्ये जयकिशोर शाहलाई चाहिँ भारतको के अरे नेपालगञ्जको बोर्डरमा काम विशेषले आएको अवस्थामा हामीले हाम्रो सूचनाको आधारमा पक्राउ गर्न सफल भयौँ र आज तपाईँहरूको सामु हामीले सार्वजनिक गर्दैछौँ। र किटानी जारी त्यति बेला नै यो मुद्दा दर्ता भइसकेको अवस्था भएको हुनाले अब उहाँहरूमध्ये एकजना जयकिशोर शाह हाम्रो नियन्त्रणमा हुनुहुन्छ।